यो ताप्लेजुङको सुरुङहिङको मौरीको एकदम अर्ग्यानिक मह हो।
यो अब मकैको चामल हो।
ओके। ए अँ, मकैको चामल सेतो पनि हुँदो रहेछ है।
हजुर हजुर, यो हाम्रो पाँच थर आरूपट्टि त त्यो सिलाम भन्छ त्यसलाई।
यो चाहिँ पहाडको दाल है। दाइ यो चाहिँ के होला यो? Okay okay okay.
Powder पनि नहालौँ भन्दा हाम्रो बाबुबाजेले अब खोर्सानी टिमुर होइन यस्तोको धुलोहरू तपाईँको के के गरेर चाहिँ उहाँहरूले चाहिँ अब बनाए, केमिकल प्रयोग गरेन।
उम्, उम्, उहुँ,
त्यो पुरानो पुर्खाहरूले खाएको चिजहरूलाई फेरि खाएर जाउँ। अब जस्तो कोदोको ढेँडो, मकैको ढेँडो, जस्तो मानिलिउँ फाफर, जौँ गहुँ।
उहुँ, ओके। उम्, उम्।
अब यो हामी बाहिर
सबलाई नमस्कार। आज चाहिँ म यो दमकको यो नेपाल रेखा होटलदेखि थोरै उत्तरतर्फ रहेको एकजना तरकारी पसले दाइ हुनुहुन्छ। पाँचथरदेखि अर्ग्यानिक तरकारीहरू ल्याउनु भएर यसरी दमकको बासिन्दा, दमकदेखि टाढा टाढाका बासिन्दाहरूलाई पनि स्वस्थ स्वच्छ तरकारी खुवाउनुहुन्छ। यो तपाईँको हेर्न सक्नुहुन्छ, यो चाहिँ तराईको साग होइन, यो चाहिँ पाँचथरदेखि आएको साग।
5 मिनट भयो।
राख्नु 6 किलो राख्नु।
अरू पनि हेर्नुहोस्, यस्तो अर्ग्यानिक चिजहरू आउँछ यहाँ।
अनि बेसार छ, बेसार बेसार छ,
यो तपाईँको अमला, यो स्विट पोटेटोज होइन, अनि किवी, यो सबै दाइले चाहिँ पहाड पाँचथरबाट ल्याउनु भयो।
बेसार पनि दिनु। अन्तर्वार्ता हुँदैछ।
सबै अर्ग्यानिक है, सबै अर्ग्यानिक मात्रै छ यहाँ चिजहरू। यो चाहिँ दाइको स्टोर हो। यो चाहिँ तपाईँको रायोको साग होइन, तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको डाँठ स्टेमहरू चाहिँ अलिक, स्टेमहरू चाहिँ अलिक ठुल्ठुलो छ। यो सिस्नो एकदम हेल्थका लागि राम्रो।
ठिक छ, ठिक छ, केही छैन।
ल, स्वस्थ खाना खाउँ, सबै हेल्थी रहौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै भन्नुपर्छ होला।
के छ यो तरकारीहरू कहाँदेखि ल्याउनुहुन्छ तपाईँ?
यो हामीले चाहिँ पाँच थर मिग्लाजौँ गाउँपालिका वडा नम्बर 5 हो। मेरो नाम चाहिँ राजेश राई। यहाँनिर चाहिँ प्रत्येक मङ्गलबार गाउँघरबाट चाहिँ एउटा कलेक्सन गरेर चाहिँ अब हप्तामा 3 दिन बेचिराखिएको छ। त्यसले गर्दाखेरि आज चाहिँ अब बिहिबारको यो सबै लास्ट रहेको चिजहरू चाहिँ यहाँको हो।
अब अचेल मैले अघि पनि भने होइन, तरकारीहरूमा केमिकल्सहरू पाइरहेको अवस्थामा हजुरको सम्पूर्ण उपभोक्ताहरूमा चाहिँ हजुरको सल्लाह के छ, सल्लाह सुझाव?
हजुर हजुर, तपाईँले साह्रै राम्रो प्रश्न सोध्यो। यसमा चाहिँ फेरि दस अम्ला पनि जोडेँ।
हजुर
अब मेरो चाहिँ दोकान गरेदेखिको एउटा विषादी र अर्ग्यानिकको प्रतिस्पर्धा हो। यो हाम्रो गाउँको बेसार हो। यो आधा पाको हामीले गरेको छौँ, तर 140 ग्राम हालेको छौँ यसमा। भिरमौरी उहाँहरूलाई पनि अलिकति जोडाउँ यसमा। उहाँद्वारा
हजुर।
ताप्लेजुङ
यो ताप्लेजुङको सुरुङहिङको तोकतोके भन्ने भिरमा काटिएको भिरमौरीको एकदम अर्ग्यानिक मह हो।
हो। यो अब यस
ओके ओके, देखाउनुहोस् त एकचोटि, एकचोटि।
ए यो पोहोरको साललेको हो।
ओके ओके। चाहिँ के हो यो के सुकाउनु भयो?
यसलाई राईकुराबाट वाबंशी भन्छ, अब पर्वतेमा इन्द्रेणी भन्छ।
हजुर।
यो आफ्नो आफ्नो जातिको नाममा छ। यो चाहिँ हाम्रो राई लिम्बूहरूले चाहिँ हाम्रो बाबुबाजेको पालोमा चाहिँ दुईजना टिप्यो। यो लेखोमा फल्छ। यो लहरामा रातै पाएको हुनाले यसलाई चाहिँ रातो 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 लहरामा झुन्डेको कारण इन्द्रेणी जस्तो देखिएर इन्द्रेणी भनेको होला।
अनि यसको मेन काम चाहिँ के हो दाइ
मेन काम चाहिँ अब भर्सक कुनै पनि हाम्रो पहाडको उत्पादनहरूलाई चाहिँ कटुस भयो, यो जुनै पनि भुटेर नखाऊ भन्ने मेरो एउटा ऊ हो। यो अहिले यहाँभित्रको जस्तो यो बिहा हुन्छ, यो तेल वनस्पति मध्येमा सबैभन्दा बढी तेल यसमा आउँछ।
हजुरको?
यो भुटेर खाँदाखेरि तेल नष्ट भयो, भिटामिन नष्ट हुन्छ, अब यो कालै गरी हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको अचारमा प्रयोग हुन्छ। यो
ए
यन्त्र छैन। अब यो नबिकेको टमाटरलाई म अर्को हप्ता बेच्ने प्लान गरेर 2 क्रेट यहाँ छोडिसकेको छु। भोलि म घर जान्छु।
ए ओके ओके।
त्यसले गर्दाखेरि सम्भव भएसम्म मालाथिन पाउडर पनि नहालौँ भन्दा हाम्रो बाबुबाजेले अब खोर्सानी टिमुर होइन यस्तोको धुलोहरू तपाईँको के के गरेर चाहिँ उहाँहरूले चाहिँ अब बनाए, केमिकल प्रयोग गरेन। त्यो पुरानो पुर्खाहरूले खाएको चिजहरूलाई फेरि खाएर जाउँ। अब जस्तो कोदोको ढेँडो, मकैको ढेँडो, जस्तो मानिलिउँ फाफर, जौँ, गहुँ। अब यो हामी बाहिरको केमिकल विषादी यो जस्तो युरिया मलले फलेको होइन। अब हाम्रो चाहिँ पाहाडमा जङ्गल फाँडेर डढेलो लगाएर त्यसमा चाहिँ गहतबाट लिएर मस्याम सिमी जस्तो भटमास हुन्छ। अब हामी चाहिँ एउटा किनभने पाँचथरमा अहिले सबैको प्रायः जस्तो गाईबस्तु पालेकै छन् दुधद्वारा।
ल हस् दाइ, आफ्नो विचार राखिदिनु भयो।
ल।